जान छोडेँ।
भनेपछि नम्बर 1, हामी पैसाको पछाडि दौडिनु भएन सेवाकाई गर्ने हो भने, होइन?
हजुर।
हजुरले भन्नु खोज्नु भएको हामी साँचो सेवाकाई गर्ने हो भने पैसामा सेवाकाई गर्नु भएन, पैसाको पछाडि मात्रै हामी दौडिनु भएन।
अब जस्तो मैले अघि एउटा कुरो भने, मलाई 21 सालको मङ्सिरमा परमेश्वरले मलाई मेरो काम गरेर यहाँ तराईमा जाऊ भन्नुभएपछि मेरो छिटौली कुराहरू कमानको कुरा खटलम्मै गयो, कुनै ठाउँ दिएको छैन। यही समय बुढाले मलाई कति दिनु आएको थियो, प्रेमराजले दिनु आयो, सामना शर्माले संस्था ल्याएको आएको थियो, ज्ञानेश्वरले दिनु आइदिएको, त्यो सोलन काथाले मलाई धेरै कुरो समुदायको धेरै कुराहरू योजना आयो। मैले कुनै संस्थामा मैले पैसा लिइनँ। धेरै आयो जीवनमा, के के आयो के पैसा दिने मान्छे त।
तर तपाईँको जीवन चाहिँ कसरी चल्यो त? प्रभुको अनुग्रह आशिष चाहिँ कसरी आयो हामीलाई? एउटा कसरी तपाईँ त्यो विश्वासमा स्थिर रहनुभयो, अलिकति बताइदिनु न।
त्यसो भएर यो पैसाको कुराहरू त्यो सबभन्दा मान्छेलाई भुलाउने लोभ, यो अभिलाषा, यो चाहिँ उत्साह, यो पैसा पाउनेपट्टि जाने धेरैजना यसमा डुब्दो रहेछ। र मैले एउटा कुरा अनुभव गरेको के गरेँ भने, जो मान्छे पवित्र आत्माको बप्तिस्मा भएको छ, साँचो रीतिले पवित्र आत्माको बप्तिस्मा भएको छ, त्यो चाहिँ स्थिर बस्दो रहेछ। तर पवित्र आत्मा त जसले पनि भन्छ भजनमा प्रचारमा त, तर धेरै जस्तो मान्छे मलाई यता जाने दर्शन पाएँ, यता जाने अगुवाई भयो भनेर पैसामा लाग्दो रहेछ, जम्मै हजारौँ मान्छे जाँदो रहेछ है। जब लोभले त्यस्तो हुँदो रहेछ।
पहिला पैसाको कुरातिर लाग्नु भएन हामी, होइन? सेवाकाई साँचो गर्ने। दोस्रो दर्शनको पछाडि लाग्नु पर्यो, प्रभुको साँचो दर्शन।
लाग्नु पर्यो।
तेस्रो आज्ञाकारी हुनु पर्यो, होइन? हजुरको जीवनबाट अहिले सिकेको कुरा तपाईँले एउटा आज्ञाकारी हुनु पर्यो, हुनुभयो।
सबैभन्दा मुख्य कुरो चाहिँ पवित्र आत्माको बप्तिस्मा हुनुपर्छ।
ए अनि पवित्र आत्माको बप्तिस्मा हुनु पर्यो।
एकदम अन्तस्करणमा परमेश्वरले सत्य खोज्नुहुन्छ। जसको अन्तस्करणमा जसको सत्य छ त्यसलाई त अब जस्तो एउटा उदाहरण लियौँ, हाम्रो यहाँ 8 जना भाइहरू जेलमा गयो 37-38मा। ए यहाँको मान्छेले त हाम्रो विश्वासीहरू रोएर हिँड्ने, दुनियाँभर रोएर हिँड्ने कराएर, अनि त्यहाँको तल मान्छे भन्दो रहेछ, तेरो गुरुलाई लिएर छोडिँदैन, भर्खर छोडिदिन्छ तेरो मान्छेहरू भनेर भनिदिँदो रहेछ। हो हो भनेर मलाई रातिसम्म नआउने विश्वासीले ल्याएर यहाँ है। त्यसरी त्यहाँ घटना घट्यो। त्यसपछि मैले एक दिन के गर्यो भने, ल अब यिनलाई निकालिदिनु पऱ्यो, अब हामी त कसैले पनि पैसा दिन्न हामीलाई त, अब मेरै लालपुर्जा लिएर दिनु पऱ्यो। यो पनि परमेश्वरको योजना रहेछ क्या, मेरै पुर्जा लिएर राखिदिने भनेर यो धनलाल भन्ने साथी थियो, मेरो पुरानो साथी, ऊ पनि पछि लोभमा लगाएर ठक्लक्कै मऱ्यो क्यान्सरले बिचरा है, क्यान्सर लगाएर। त्यो धनलाललाई लिएर म 38 सालको वैशाखको 22 गते हामी बिहानै धनलाललाई लिएर गएँ। मेरो पुर्जा राखेर निकालिदिनु पऱ्यो छोरी, विश्वासीले मार्न लाग्यो मलाई त भनेर गयो। अनि सरकारी वकिललाई भेट्यो। सरकारी वकिलले निवेदन 100 रुपियाँ लाग्छ भने हुन्छ, म 100 रुपियाँ दिउँला भने लेख्यो। दुइटै निवेदन लेख्दो रहेछ, एउटा जेलरलाई एउटा अदालतलाई। अनि मेरो लाल पूर्जा लिएर गएको थियो। यो कुरा भनेको मैले सत्य कुरा भनेको, मैले एउटा कुनै थप गरेको थिएन, सत्य कुरा भनेको। त्यहाँबाट लेखेर त्यो धनलाललाई पठाइदियो जेलरमा एउटा निवेदन। अनि वकिलले के भन्यो भने, यो तुरुन्तै दर्ता गरेर राख भन है, फाइलमा दर्ता गरेर राख भन। अनि भनेर वकिल र म चाहिँ अदालतमा गयो। अदालतमा गएको नलपासीको अदालतमा पहिला जेठले हेऱ्यो, कतिजना छ त्यहाँको लोकबहादुर भन्ने भनेछ। अब म त फाटेको जाँघिया लगाएको, त्यतिखेर मेरो बुवा बित्नु भएको, ए त्यो चर्च भत्काएको, कोही जलाएको, धेरै ठुलो समस्या थियो त्यतिखेर। अलिकति जलायो पनि अब भत्कायो पनि, मेरो बुवा पनि 84 वर्ष उमेरमा बित्नु भयो, के के थुप्रै। अनि फेरि 8 जना भाइहरू जेलमा गएको छ, उता जम्मैले मलाई दोष लगाएको छ, त्यो मोराले बयान दिँदा पनि जम्मै मलाई दोष लगाएर बयान दिएछ। त्यो फाइल छ क्या मसँग अहिलेसम्म चर्चमा, तर जम्मै मलाई दोष लगाएर भनेछ। त्यहाँबाट हामी गएर जेठाले हेऱ्यो, जेठापछि तामिल दाले हेऱ्यो।
तामिलदारले सुब्बालाई बोलायो अनि त्यहाँको लोकबहादुर भने कतिजना छ भनेर, म एउटै हो। त्यो गाउँको अगुवा को हो? त्यो गाउँको अन्य जातिको अगुवा पनि मै हो, त्यो यो क्रिस्चियनको अगुवा पनि मै हो। त्यो 10 फेरा फाइल दराजमा राखेको छ, 10 फेरा निकालेको छ, छक्कै पर्यो। त्यसपछि सुब्बाले चाहिँ न्यायाधीशलाई बोलायो। न्यायाधीश चाहिँ गोविन्द प्रसाद घिमिरे भन्ने रहेछ, त्यो न्यायाधीश चाहिँ सिमालो रहेछ। न्यायाधीश आयो अनि अब यहाँ त मलाई यो 3 पञ्चायत मिलेको, प्रगतनगर अनि यो सिस्वार अनि बेल्डिया, 3 पञ्चायत मिलेर मृत्युदण्डै दिनुपर्छ भन्ने कुरा एकदम लेखेको छ। त्यहाँबाट त्यहाँको लोकबहादुर भने तपाईँ नै हो त? हो, मै हो। अब के गर्ने? त्यतिखेर तपाईँको 27 गते चाहिँ राष्ट्रिय पञ्चायतको चुनाव थियो, राजालाई बचाउनुलाई है। त्यतिखेर धेरै खर्च गरेर रहेछ, हामीलाई थाहा भएन। अनि अब न्यायाधीशले के भन्नु, अब जेसुकै भए पनि यो मान्छे त बयान त लिनै पर्यो, यो त छोड्नै हुन्न, अब त हाम्रो जागिरै खाइदिन्छ अब उनीहरूले त। अब यो मान्छेलाई थुन्नु त बडो झ्याउ छ, तर बयान लिउँ र मेरो कोठामा राख्ने, भोलि मात्रै उहाँलाई कारागारमा लाने भनेर न्यायाधीशले उहाँलाई बयान दिन लगायो। मलाई त गार्ड त कस्तो गर्यो त, एकपट्टि के अरे असाई, एकपट्टि हलदार राइफल भिरेर उठेछ मलाई सुरक्षा गर्नलाई, बयान दिनलाई। त्यहाँबाट मैले बयान दिन सुरु गरेँ। अनि मैले एउटै कुरो झुट बोलेन, म कहाँ जन्मेको, कहाँबाट कहाँ आयो, कहिले विश्वास गर्यो, कतिजनाले बप्तिस्मा दियो, कतिजनाले बिहा दियो, कतिजना मृत्यु संस्कार गर्यो, कति बाल अर्पण गर्यो। मलाई परमेश्वरले ठ्याक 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 सबै कुरा हालिदिनु भयो है।
हाल्दैन भयो।
एकदम सबै मान्छे त्यो अदालतको मान्छे जम्मै हेरेछ हामीले त। यतापट्टि धनलाल र सरकारी वकिल हामी 3जना, उतापट्टि जम्मै अदालतको मान्छे छ, सबैले हेरेछ, ए ठुलो नेता यहीँ आएर त भनेको छ। अनि मैले बयान दिएँ। पछि न्यायाधीशले घडी हेऱ्यो, यो मान्छेले बयान दिएको त दुई घन्टा पुग्न लाग्यो, 2 घन्टा पुग्न लाग्यो। आफू चाहिँ न्यायालयमा स्पष्टसँग भन्ने मान्छेले पनि थुन्ने, यो मान्छे जस्तो त मैले कहिले पनि देखेको छैन, यो मान्छे जस्तो कुरा त मैले कहिले सुनेको छैन, यस्तो न थुन्ने, यो मान्छे जसले बोलायो भने आउँछ, फ्याट छोड्ने भनेर न्यायाधीशले गइहाल्यो आफ्नो कक्षामा है।
जसले पनि आउँछ, जसले बोलाउनु आउँछ।
ल जसले बोलायो भने आउँछ अरे मलाई त है, यस्तो पनि थुन्ने, यस्तो पनि मान्छे नि, यस्तो सोझो, यस्तो कति सत्य कुरा, सत्य धन्यवाद ल, कस्तो राम्रो, 6 वर्ष जेल हाल्नु भने मलाई कानुन बमोजिम त झन् धन्यवाद हो त्यो त है। अनि गयो, अनि त्यो असै र हलदरले मलाई समातेर धल्लाले मलाई गाडीमा हालिदियो, ल जानु जानु त, तपाईँ जसले बोलाए पनि आउँछ।
सत्यले स्वतन्त्र पार्छ भनेको त्यही हो।
अनि पछि बोलाए।
हो यसरी फाँसेला। पछि त पुरुष ल्याएर राखेर निकाल्यो नि त्यो फटाहरूलाई जम्मै। न्यायाधीशले भन्यो यिनीहरू सबै फटा हो, यिनले केही बुझेको छैन, यी सबै फटा जेलमा हुनेहरू भने सबै फैसला गरिदियो न्यायाधीशले। त्यसै कारण झुटो। अब त्यही कारण मान्छे न्यायको दिनमा कतिजना फेल खान्छ हेर्नु न, कतिजना मान्छे दण्डमा जान्छ।
इमान्दारी।
यो मान्छेहरू जम्मै भ्रममा परेको, जम्मै लोभमा लालचमा झुट बोल्ने हो। त्यसै कारण न्यायाधीश छक्कै पऱ्यो है। गोविन्द प्रसाद घिमिरे त काठमाडौँ मऱ्यो अरे अहिले त।
भनेपछि सबभन्दा ठुलो कुरा सत्यता र इमान्दारिता र आज्ञाकारिता होइन,
हो, सत्यमा, सत्यले चाहिँ स्वतन्त्र।
स्वतन्त्र गराउँछ।
त्यसकारण भजनको पुस्तकमा लेखेको छ नि, अन्तस्करणमा परमेश्वरले सत्य खोज्नुपर्छ, हामी सत्य बोल्नुपर्छ क्या, सत्यले हामीलाई स्वतन्त्र पार्छ।
अर्को एउटा सानो जिज्ञासा, त्यसपछि हामी काठमाडौँ पुग्नुपर्छ भयो।
ल हुन्छ,
अनि अहिले चाहिँ तपाईँको पालामा मात्र होइन, अहिले पनि यो सेवकाईमा धेरै आर्थिक होइन चलखेलहरू, लेनदेनहरू होइन अहिले पनि भइरहेका छन् र कतिपय सेवकाई छोडेर पनि होइन पैसाको लागि अनि विदेश जाने कुराहरू पनि छन्।
आउँछ त्यो त।
र अहिलेको हाम्रो छोराछोरीहरू, भाइ बहिनीहरू, जवानहरूले हाम्रो जीवन देखेर होइन अथवा हजुरको जीवन, अब अहिले त उनीहरू होइन खान मन लाग्छ, लाउन मन लाग्छ, हिँड्नु मन लाग्छ, सेवकाईमा त त्यो देख्दैन होइन, त्यसले गर्दाखेरि आशा देख्दैन सेवकाईमा। तपाईँको जीवनबाट चाहिँ एउटा विश्वासमा जिउनु भनेको के हो होइन, कसरी प्रभुले हामीलाई धेरैले भन्छ कि आशिष पाउने पाउने भन्छ, कसरी पाउने बल्ल पो मैले थाहा पाएँ भन्ने कुराहरूको गवाई पनि सुन्ने गरेको छ। तपाईँको जीवनबाट कसरी तपाईँ हजुर लाउरे पनि होइन, के अरे के पेन्सन छ हजुरको, के पेन्सन पनि छैन, व्यापार व्यवसाय पनि छैन, अरूको सपोर्ट पनि लिनुभएको छैन, कसरी तपाईँको जीवन चलिरहेछ त?
छैन।
जिज्ञासा।
के भन्नुभयो?
अलिक बुझ्नु भएन जस्तो।
तपाईँको सेवकाईहरूमा धेरै पैसाको होइन चलखेलहरू चलपलहरू हुन्छन्, लेनदेनहरू हुन्छन् होइन। र एउटा कुरा त्यो हो। अर्को कुरा अहिलेको हाम्रो छोराछोरीहरू भाइ बहिनीहरूले सेवकाईको अवस्थाहरू देखेर होइन, अब दुःख पाएको देखेर सेवकाईतिर आकर्षित नभइकन विदेश जाने कुराहरू भइरहेछन्। अनि सेवकाई गर्नेहरू पनि त्यो विश्वासमा स्थिर नभएर होइन, धैर्य धारण गर्न नसकेर र विश्वासयोग्यताको जीवन नभएर सेवकाई छोडेर विदेशतिर होइन कमाउन भनेको के हो, आशिष पाउनु भनेको के हो, हामीले कसरी परमेश्वरमा भरोसा राखेर सेवकाई गर्न सकिन्छ त, आर्थिक रूपमा चुनौतीको कुराहरूलाई कसरी समाधान के सामना गर्न सकिन्छ, त्यो बारेमा थोरै हजुरले कुरा राखिदिनु न।
अब अरू त के भन्ने र, तर अब हामीले हाम्रो मन, हाम्रो लोक, बाइबलले भन्छ नि, तेरो आँखा, तेरो खुट्टा, तेरो आँखा अङ्ग प्रत्यङ्ग ठिक सोझो बाटोमा लगाऊ। अब संसारमा धेरै कुरा छ नि देखाउने कुरा त, हामीले लोभ्याउने कुरा त है। यहाँ अब मेरो जीवनमा भनौँ अब यहाँ धेरै मान्छेहरू आयो, धेरै समस्या आउँदो रहेछ है जीवन। तर हामी आफ्नो मन बाँधेर, बाइबलले भन्छ जुन बोलाहटमा बोलाउनु भयो त्यही योग्य चालमा चल है। आफ्नो मन बाँधेर ठिकसँग बस्नुपर्छ। यो मनले त मान्छेले त जति पाए पनि सन्तोष हुँदैन मको है।
बगाइदिन्छ।
त्यसै कारण धेरै मान्छेहरू बिग्रिने कारण, पवित्र आत्माले छोड्ने कारण के छ त? एक त लोभ, दोस्रो व्यभिचार, तेस्रो घमण्ड। धेरै मान्छे घमण्ड, सबभन्दा ठुलो पाप चाहिँ घमण्ड। मैले यस्तो गरेँ उस्तो गरेँ हुँदैन होइन। यसले गर्दाखेरि मान्छेहरू गिर्दो रहेछ, एकदम नराम्रोसँग गिर्दो रहेछ। घमण्ड भन्ने कुरो साह्रै नराम्रो कुरा हो।
खोइ हजुरको जीवन चाहिँ अलिकति थोरै अझ गहिरो जाने, कसरी अहिले तपाईँ खेतीपातीबाट नै तपाईँको जीवन गुजरा भइरहेछ?
त्यही छ, त्यही खेतीबाली हो।
त्यही
खेतीपाती पहिला बाख्रा पालन थियो,
बाख्रा पालन, ए
हाम्रो पैसा आउने चाहिँ बाख्रा छ,
टन्नै थियो,
बाख्रा,
बाख्रा छ, खसी बेच्छ,
अहिले त छैन। पहिला 100-150 थियो बाख्रा पालन।
है,
त्यही हो हाम्रो।
त्यही हो,
त्यसले काम गर्नुभयो है उसको हृदयमा, अनि सबै हेऱ्यो।
मिल्यो।
त्यहाँबाट फेरि त्यहाँ एउटा कुरो के छ भने, जस्तो सुकै घाम लाग्यो भने जब त्यो बुढालाई खोज्ने भनेर गएपछि पानी हाल्छिन, पानी आइहाल्ने है त्यो बेलामा। त्यो भएर उहाँको बाले रामबहादुरले भन्यो, बरु परासी जेलमा बस्ने, यहाँ नबस्ने नआउने भनेर है। हाम्रो परमेश्वरको योजना यस्तो हुन्छ है। अनि त्यो मान्छेलाई यहाँ आएर सबै त्यो जग्गा चाहिँ दर्ता गर्नु पर्यो, नामसारी गर्नु पर्यो। अनि त्यहाँको मान्छेले, वडाको मान्छेले, सबै नगरको मान्छेले सल्लाह गर्यो, भाग्यपुरको मान्छेले, यहाँ राजाको मान्छेले, यिनीहरू सत्य मान्छे हो, म पनि सोधै पर्यो, तिनीहरू पनि सोधै पर्यो, यिनीहरूले यस्तो नराम्रो काम त गरेको होइन, है हो त पास गरिदिने भनेर मृत्यु दर्ता गरिदियो, जग्गा पास भयो। खोइ त उनीहरूले कसैले मुद्दा हालेन अहिलेसम्म है। कति राम्रो कुरा, सबै परमेश्वरको योजना यस्तो हुन्छ। जग्गा दर्ता भयो भने नमसारी गरिदियो, मृत्यु दर्ता गरिदियो, देखेको छैन। अहिले मुद्दा हाल्यो भने तिनीहरू जेलमा जान्न त है। त्यसै कारण यो सत्य कुरा थियो। त्यसै कारण भाइ बहिनी, हामी अघि नै भने अन्तस्करणमा परमेश्वरले सत्य गर्नुहुन्छ। मलाई त्यो परासी न्यायाधीशको अगाडि गफाइदिएको मलाई कति आनन्द लाग्छ, कति कुरो सबै कुरा परमेश्वरले ठिक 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 भनेर परमेश्वरले बोल्नुभयो। त्यहाँको मान्छे त्यो त्यहाँको त्यतिखेर मुख्य यही छ हाम्रो रजारमा, यही रजारमा छ। यो एउटा पूर्वली निरौला बाहुन छ, यही छ त्यो बाहुन, त्यो मकहाँ आउँछ।
त्यो मुखिया थियो त्यतिखेर।
अनि
अहिले त पेन्सन निक्ल्यो, घर बनाएर बसेको छ गोजो भैरवामा।
हुन्छ।
मलाई सतावटको धेरै घटना छ।
हो।
उहाँलाई गोरुको छालाले बेरेर सिएर घाममा टट्याएर सुकाएर राखेको उहाँलाई पास्टर बालाई लीला अधिकारीले गवाई दिनुभएको छ उहाँ काठमाडौँमा।
कसलाई?
हजुर,
हाम्रो पास्टर बालाई धेरै सतायो, मान्छेले मार्नु खोज्यो होइन। अनि गोरुको छालाले मेहोरेर बेरेर घाममा सुकायो दिउँसोभरि घाममा, त्यो भन्नुभएको थियो।
हजुरलाई हो?
धेरै
त्यो बेलामा त त्यस्तोमा त हामीले परेन।
के कसको बारेमा हो, उहाँकै बारेमा जस्तो लाग्छ मलाई। तर धेरै गवाईमध्ये एउटा उहाँको
त्यसो
त्यो मैले
सुनेको।
त 30 सालको वर्षदेखि यहाँ सतावट धेरै आयो 46 सालसम्म।
सुने हो, तर अरूको
त्यो 37 सालको पुसमा चाहिँ यो 3 पञ्चायत मिलेर यो मान्छेले मृत्युदण्ड दिने भनेर चाहिँ योजना बनाएछ। अनि यो हाम्रो केटाहरू फेरि यहाँको मान्छेहरू त्यो यहाँ त अब कर्मचारी त बाठो हुन्छ, बाहुनहरू त यहाँको यो सुकुम्बासीहरूलाई उठाएर त्यो यो आमचोरको एउटा सुकुम्बासी गाउँमा दिउँसो रक्सी र मासु खुवाइदिएछ बसङ्कै, राति यहाँ चर्च भत्काउने भनेर।
ए
यो चाहिँ 29 गतेको बेलुका। तर 28 गते राति, 28 गतेको आइतबारमा चाहिँ
को रक्सी चाहिँ कसलाई खुवाइदिएको त्यो भत्काउने मान्छेलाई?
सुकुम्बासीलाई
चर्च भत्काउने जलाउने, मलाई मारे त नहाल्नु, मारे पनि हुन्छ भन्थ्यो।
मार्नु हुन्छ हुन्छ।
म गएँ नि पछि थानामा गएँ नि, त्यो कता लामो छ नि, तपाईँ किताब पढ्नु भएको छ मेरो किताब?
पढेको छैन।
छैन।
त्यहाँ अलिअलि लेखेको छ। त्यो बेला एउटा घटना त्यो हो, ठुलो घटना त्यो पनि। अनि त्यस्तो निर्णय गरेको रहेछ। अनि त्यही आइतबारको सङ्गतिमा चाहिँ 28 गते बन्दीपुरबाट एउटा भाइ आयो म कहाँ, यहाँबाट 15-20 किलोमिटर माथि पर्छ। त्यो भाइ भीमबहादुर भन्ने आयो। ल दाइ हाम्रो 5 जना विश्वासी आएको छ, तपाईँ आउनु पर्यो भन्यो। अनि त्यहाँबाट पापा विश्वासी नआएको बेलामा 5 जना आयो भन्दा त खुसी भयो नि हामी त। ल म आउँछु है, भोलि बेलुका म आउँछु भाइ है भनेर त्यो भाइ गयो सङ्गति सिधेर। तर त्यो 28 गते राति मैले नराम्रो सपना देख्यो, तपाईँको पुरै पाखा आगो लाग्यो, आगो डढेर गएको त्यस्तो सपना देख्यो। त्यहाँबाट मैले बुढीलाई लो त्यहाँ त जानै पर्यो, नगए त्यो विश्वासी हराउँछ, तर ठुलो सतावट आउँछ, के गर्ने होला भन्यो। अनि बुढीले के भन्यो भने एउटा साथी लैजा, ज्वाइँलाई चाहिँ ज्वाइँ भने गङ्गा भन्ने मेरो ज्वाइँ लिएर गयो। अनि हामी बन्दीपुर गएर
कति छोराछोरी हजुरको?
यो 37 सालको पुसको 28 गते 29 गते अनि हामी गयो। त्यही 29 गते राति त 200 भन्दा बढी मान्छे आएर त्यतिखेर हाम्रो चर्च त त्यो दाउरा चिरेर, सिल्भर दाउरा चिरेर ठाडो गरेर माटो लिपेको थियो जम्मै। अनि फेरि बटुवाले बाँधेको जम्मै भत्काइदिएछ, जम्मै भत्काइदिएछ। ए अलिकति पहिला त मेरो गाई फोइदिएछ, आगो पनि लगाएछ, फेरि आगो उनीहरूले निभाएछ। ठुलो घटना घट्यो त्यो दिनमा, पिटपाट परेछ मेरो। मैले त्यतिखेर यो सतावट आउँछ भनेर प्रार्थनाको लागि मैले जम्मा गरिरहेको थिएँ, मैले भनिरहेको थियो आउनु त आएछ प्रार्थनामा, पछि जम्मै भागेछ। अनि चितवनको एउटा केटी र मेरो छोरी रुममाया आमा बुढी 3 जनालाई पिटेछ यिनीहरूले। अनि चर्चमा जलाएछ, दुनियाँभर गरेछ। अनि ईश्वर धर्म मुर्दाबाद, बुद्ध धर्म जिन्दाबाद नारा आउँछ गाउँमा, नारा लगाएर गएछ। अनि राति चाहिँ यिनीहरू प्रार्थना गरेर सुत्दाखेरि हाम्रो बुढीले एउटा वचन पनि पाएछ, प्रभुले वचन दिनुभएछ। त्यो वचन चाहिँ याकुबको 5 अध्यायको 11 पदमा अरे त्यहाँ लेखेको छ, यस्तो बेलामा धीरा धन्यहरूलाई म धन्यको भन्छु, किनभने अयुबको बेला पनि यस्तै थियो भनेर लेखेको छ त्यहाँ, त्यो पद दिएछ। अनि अर्को पटकको दर्शनमा चाहिँ हाम्रो आरतीमा त गहुँ र अडार र चनाको बोराको बोरा रहेछ अरे। हामीले खुब बाँड्दा रहेछ त्यो चना र केराउ अडार त खुब बोराको बोरा बिउ बाँड्दा रहेछ अरे है। त्यो सबै त्यो बिउ त्यही त हुने विश्वासीहरू। अनि बिहान म 30 गते बिहान आउँदाखेरि त गाउँमा त म 8 बजे आइपुगेँ। अनि जम्मै नारा लगाएर बुद्ध धर्म जिन्दाबाद रे ईश्वर धर्म मुर्दाबाद भनेर गरेछ।
त्यहाँबाट यो इन्डियन आर्मी थियो एउटा धादिङको, त्यो विश्वासी होइन, त्यो मान्छे म कहाँ आयो 8-9 बजीतिर, ल साला तपाईँ त बस्नै हुन्न, भाग्नुपर्छ, तपाईँलाई त छाला तार्ने भनेको छ, निर्णय गरेछ। त्यतिखेर राजाले माथिबाट यो आदेश आएको, नाम निशानै मेटाउने क्रिस्चियनहरूलाई, त्यस्तो आदेश आएको थियो। मैले थाहा पाएँ, पछि म गएँ नि त्यहाँबाट। त्यसो भनेर उहाँले मलाई भाग के मतलब भाग भाग भन्यो, तपाईँ खर्च छैन भने पैसा म दिन्छु, जानु पऱ्यो सङ्घ, तपाईँ गयो भने वहाँ बस्यो भने तपाईँ बच्दैन भन्यो।
तपाईँको छाला काट्ने भनेको थियो?
हो, मार्ने मार्ने
छाला काट्ने मात्रै होइन, नुन खुर्सानी पनि घट्ने रे जब छाला तारेर।
अनि मार्ने।
मृत्युदण्ड दिने मान्छे
त्यसरी यो गाउँलेले बनाएको नियम, यो माथिबाट उयो थानाबाटै सिकाएको यो कुराहरू त्यतिखेर कडा थियो क्या।
अच्छा,
त्यहाँबाट त्यो उसले त्यो लाउरेले त्यसो भन्यो। अनि बिहान 8-9 बजेबाट आएको, बेलुका 12 बजीसम्म आएको गरेपछि त्यो मान्छे है, उसको बुढीले पठाएको, यो बाबुलाई पास्टरलाई भगाऊ, उसले त मार्छ, जम्मै एक भएको नि जिल्लाभरि सबै मान्छे मार्ने भनेर।
तपाईँलाई
अनि अनि
मलाई सुरु गरेर हामीले हो सबै कुरा है।
हो,
अनि त्यसपछि 12 बजेपछि
कुन सालमा त्यो चाहिँ, कुन सालमा?
37 सालको पुसको 30 गते राति, अनि त्यतिखेरमा 12 बजे राति पनि आयो त्यो लाउरे त, त्यो पेन्सिङवाला।
37 साल।
ल स्याङ्पो, तपाईँ भाग्नुहुन्न भने अब तपाईँ थानामा जानुहोस्, तपाईँ थानामा गयो भने तपाईँको प्राण बच्यो, यहाँ त बच्दै बच्दैन, तपाईँलाई खत्तम हुन्छ यहाँ त तपाईँलाई भने 12 बजे 12:30तिर ऊ गयो। त्यहाँबाट हामी बुढाबुढी प्रार्थना गरेँ। प्रार्थना गरेको के गर्ने प्रभु, हामी भाग्ने कि थानामा जाने कि कहाँ जाने भन्छ। मलाई परमेश्वर स्पष्ट भन्नुभयो, तिमी थानामा जाऊ, एउटा पाठ सिक्छ तैँले रे मलाई त है, कस्तो राम्रो पाठ सिक्छ रे तपाईँको त्यहाँ, त्यस्तो कुरा। अनि ल थानामा जानुपर्ने छ, ल पाठ सिक्छ रे ल भने। त्यतिखेर त हाम्रो बाउ बितेको है, चाक तोडेको, जम्मै जेलमा गरेको, बदाङ बुदुङ बेतालिङ थियो क्या त्यो हो त। हाम्रो त यहाँ त सबै मान्छेले मलाई हेरिदियो, अब यो कहिले मर्छ भनेको छ है, सबैले हेरेको छ। अनि पछि 5:30मा उज्यालो भएको थिएन, 5:30तिर म हिँडेँ यहाँबाट। त्यो बेला यो बाटो हिँड्ने थिएन, यहाँबाट सिधै अम्जोरबाट झार्थ्यो। गएर त्यो तल बाटोमा निस्किने बित्तिकै मलाई परमेश्वरले स्पष्ट भन्नुभयो, तैँले एउटा साथी लिएर जा भन्नुभयो, ट्याक्कै भन्यो। अनि मेरो मनमा लालबहादुर क्याप्टेन भन्ने छ मुर्दाबाद चर्चको, अनि क्याप्टेनलाई लाने विचार आयो। म त्यहाँबाट फेरि त्यहाँबाट त फेरि उतै हिँडेँ, हिँडेर क्याप्टेनको घर गएको त बुढो चिया खाँदै रहेछ।
देवराजको बाला लाने।
ल तपाईँ त बिहानै आउनुभयो त पार्श्वमा, के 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 दुःख पऱ्यो भन्यो। हो यस्तो यस्तो भनेको छ, अब हामीलाई चाहिँ नाश गर्ने भनेछ, मार्ने भनेछ, तर मलाई परमेश्वरले थानामा जाऊ एउटा पाठ सिक्छ भन्नुभएको छ, अनि एउटा साथी चाहिँ लिएर जाऊ भनेछ, तपाईँले लिन आएको भनेपछि मलाई पनि चिया दियो, चिया खायो। अनि उहाँको साइकलमा बोकेर लग्यो मलाई रोडसम्म, अनि रोडमा बोकेर गयो। त्यहाँबाट हामी दुइटै बस आउने पायो, अनि बसमा चढेर गयो। थानामा गएको त थानादार साहब त गोविन्द शर्मा भन्ने रहेछ, ऊ पनि बाटो घुमिरहेछ बिहानै बुढो त थानादार त। त्यहाँबाट अब नेताहरू क्याप्टेन साहब, यो लालबहादुर क्याप्टेन त एक क्याप्टेन हो, एक इन्डियाको ठुलो मान्छे हो यो। अनि क्याप्टेन साहब किन बिहानै यसरी आउनु, के के पर्यो भनेर हात मिलायो। अनि क्याप्टेन साहबले भन्नुभयो, हाम्रो अस्ति 29 गते राति दिदीबहिनीहरू प्रार्थना गरेको बेलामा चर्च पनि भत्काइदिएछ, जलाइदिएछ, पिटपाट गरेछ, अब 5 गते चाहिँ आइतबार जम्मैले मार्ने रे भन्छ, त्यो बेलामा तपाईँले मद्दत दिनुहुन्छ कि भनेर त्यसको लागि आएको भन्यो। 5 गते चाहिँ नाश गर्ने पुरै हामीले नाम निशान मेटाउने, जस्तो हामानले सुसन देशमा सबै यहुदीहरूलाई नाश गर्ने भने नि त्यस्तै बनाएको उनीहरूले बनाएर रहेछ। अनि त्यो भनेर सबै क्याप्टेन साहबले थानादार साहबलाई बुझायो। अनि थानादार साहबले सबै ईश्वर धर्म मान्ने हो हो, सबै ईश्वर धर्म मान्ने हो, हामी त्यहाँ जानु सक्दैन, मद्दत गर्नु सक्दैन, किनभने सिडिओले त्यहाँको विश्वासी क्रिस्चियनहरूले पुरै नाम निशानी मेटाउनु भनेर आदेश आएको, चिठी आएको छ। चिठी देखाउनु तपाईँलाई भन्यो थानेदारले। पर्दैन सर, तपाईँले भनेपछि हामी पालो नपरेर हो, पालो परेपछि हामी आएर खत्तम पार्नु परेको छ तिनीहरूलाई। त्यो यीशु धर्म मान्नेलाई नाम निशानी मेटाउने भनेको छ, माथिबाट हामीले आदेश आएको छ भनेपछि क्याप्टन सर त डराउनु भयो है। अनि कस्तो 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 मेरो आँखा पनि कस्तो कस्तो लाग्यो। ल जाम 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 पास्टर जाम जाम भन्यो। अनि त्यो थानेदारले यो एउटालाई यहाँ थुनेर के गर्ने, यसलाई थुन्नु पनि हुन्थ्यो, एउटा थुनेर के गर्ने, पुरै त्यहाँको क्रिस्चियनलाई नाश गर्नु परेछ, हामी पालो परेपछि हामी आउँछौँ भन्यो। अनि हामी आयो, गाडी पनि ठ्याक्कै आयो। अनि गाडी पनि खाली खाली रहेछ, चढेर आयो। क्याप्टन साहब चाहिँ कुर्सीमा ढ्याक्कै बस्नुभयो सिटमा। मलाई त बस्नु मन पनि लागेन, कस्तो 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 देश लागेको छ, गाउँ त्यस्तो उफ्रिरहेको छ, यहाँबाट यस्तो भन्छ, अब पालो आएपछि सबै मन मेटाउने भन्छ भनेर त्यहाँबाट त्यो दण्डमा समातेर प्रार्थना गरेर उभिएर आएको। अनि लोका भन्ने पुल छ त्यहाँ, त्यो पुलमा ठ्याक्कै गाडी चढेपछि मलाई एउटा वचन दिनुभयो परमेश्वरले, तपाईँको एस्तरको पुस्तक 4 अध्यायको 14 पदमा मोर्दकाईले यो एस्तरलाई चिठी लेखेको, यस्तो बेलामा तिमी चुप लाएर बस्यौ भने यहुदीहरूको उद्धार चाहिँ अर्कैबाट आउँछ भनेर त्यहाँ लेखेको छ है। हो, त्यो पदले मलाई ठुलो जोस आयो। हो, सरकारले संसारले हामीले त्यागे पनि हाम्रो छुटकारा कुनै ठाउँबाट आउँछ आउँछ भने मलाई जोस आयो। अनि त्यो विचार गर्दा गर्दा हामी प्रगतनाथ चोकमा झऱ्यौँ। अनि झरेपछि अनि म धारापानीतिर गयो, क्याप्टन साहबको घरतिर गयो। यहाँ धारापानीमा गएर कुखुरा काटेर भात पकाएछ, तर पनि भातै मिठो लाग्दैन खाने कि अब पिर परेको छ है, त्यस्तो कुरा छ। ल अब शुक्रबारको दिनमा तपाईँहरू जम्मैजना हामी त्यो डाँडामा प्रार्थनामा जाने निर्णय गऱ्यो। त्यो डाँडामा जाने प्रार्थना गर्ने भनेर उनीहरूलाई भनिराख्यो। रातभरि हामी त्यहाँ यसो प्रार्थना गरेँ। त्यो राति चाहिँ तल चाहिँ एकदम कालो पानीको राह रहेछ, नदी जस्तो। अनि उता उत्तरपट्टि चाहिँ यो नेमारको बोट, गोविन्द यो गोबन घाँसको बोट, गोबन घाँस चिन्नुहुन्छ तपाईँले? घाँस खान्छ नि गोबन घाँस, त्यस्तो गोबन नेमाराको रुखहरू सानसानो रुख रहेछ। यतापट्टि महाभिड रहेछ, यता चट्टान रहेछ। यो चट्टानमा ट्याक्कै म त रातमा उक्लेको, माथि उक्लेको है त्यो चट्टानबाट। अनि बाइबलमा छ नि परमप्रभु हाम्रो चट्टान है। ओहो, कस्तो राम्रो आशिष पाएँ मलाई त्यहाँ त।